पीडित सेवा संघ दाङले अभिभावक जेल परेका छोराछोरीलाई विगत 5 वर्षदेखि पढाउँदै आएको छ। बाबु वा आमा जेल परेपछि पढ्न नसक्ने अवस्था भएका 55 जना बालबालिकालाई पीडित सेवा संघले पढ्नका लागि मासिक 800 रुपैयाँ दिँदै आएको छ। बाबुआमा जेल परेकै कारण निर्दोष बालबालिका पढ्नबाट वञ्चित नहुन् भनेर सहयोग गर्ने गरेको पीडित सेवा संघको भनाइ छ।
बन्दी जीवन बिताइरहेका बुवाआमा बन्दी जीवन बिताइरहेका छन् भने जो पढाउने लेखाउने बुवाआमा बन्दी जीवन बिताइरहने उनका छोराछोरीको शिक्षा दीक्षा कसले देख्छ त, कसले हेर्छ भन्ने उद्देश्यको कारण उनको शिक्षा दीक्षाको लागि भविष्यको लागि निर्माण होस्, शिक्षा दीक्षा पाउन् भन्ने उद्देश्यको कारण यिनको पढाइ लेखाइमा खर्च होस् भन्नुको कारण हामीले चाहिँ यो पीडित सङ्घ सेवाबाट एउटा बालबालिका एउटा बालकलाई हामीले महिनाको 800 रुपियाँको दरले दिने गर्छौँ। 3-3 महिनामा हामीले छात्रवृत्ति दिने गर्ने गर्छौँ।
घरका अगुवा जेल परेपछि छोराछोरीको पढाइमा संघले सहयोग गर्दा आफूहरूलाई जीवनयापन गर्न सहज भएको परिवारका सदस्यहरूको भनाइ छ।
छात्रवृत्ति दिने क्रममा चाहिँ एउटा घाउमा मलमपट्टि लगाए जस्तै हामीलाई अनुभव भएको छ। उहाँहरू जेल पर्दाखेरिको अवस्था एकदमै दयनीय हुन्छ। त्यो भोग्ने भोगाई भोगेकाहरूलाई थाहा छ।
पढ्न पाउनु बालबालिकाको नैसर्गिक अधिकार भएकाले बाबुआमा जेल परेकै कारण छोराछोरीको पढाइ प्रभावित हुन नहुने बाल अधिकार कर्मीहरू बताउँछन्। गैर सरकारी संघ संस्थाको पहलमा मात्रै अभिभावक जेल परेका बालबालिकाको पढ्न पाउने व्यवस्थाको ग्यारेन्टी नहुने भएकाले उनीहरूलाई पढाउने जिम्मा राज्यले लिनुपर्ने उनीहरूको माग छ।
कुनै घटनाक्रमले चाहिँ अभिभावकलाई अहिले चाहिँ उहाँको साथमा हुनुहुन्न, समय दिन सक्नु भएन, उहाँहरूका बालबालिका हुनुहुन्छ, जो बालबालिकाको दोष त उहाँहरूले घटना जन्माएको त होइन, बालबालिकाको कारणले यो घटना सृजित भएर उहाँको दोषी कारण भोग्ने र सजाय भोग्ने बालबालिका त होइन, बालबालिका कुनै पनि दोष छैन भने अरूको कारणले उनले पाउनुपर्ने अधिकारबाट वञ्चित गरिन हुँदैन। यदि कहीँबाट वञ्चित हुन्छ भने त्यसको जिम्मा सिङ्गो राज्यले लिन्छ, राज्य भनेको सरकारले लिन्छ।
पीडित सेवा संघले अभिभावक जेल परेका छोराछोरीलाई छात्रवृत्ति दिने मात्र नभई उनीहरूको घरको छानोमा जस्ता लगाउनेदेखि शौचालय निर्माण गरिदिने काम समेत गर्दै आएको छ। गणेश आचार्य, दाङ।